आजको हाम्रो कथा रहेको छ बाघ आयो बाघ आयो। सुरु गरौँ आजको कथा। एउटा सानो गाउँमा गोपी नाउँ गरेको केटा बस्थ्यो। ऊ आफ्नो बाउसँग बस्थ्यो। उनीहरू दुवैजना गोठाला थिए। उनीहरूले गाईबस्तु चराएर आफ्नो जीविका चलाउँथे। गोपी एकदम बदमास थियो। ऊ एक दिन पनि केही उटपट्याङ नगरी बस्न सक्दैनथ्यो। एक दिन अब ऊ के गरौँ, अब कसलाई सताऊ भनी सोचिरहेको थियो। त्यति नै बेला उसको बाउ आएर उसलाई भन्न थाले, आज मलाई अलिक ठिक छैन, तिमीले गाईबस्तु नजिकैको चौरमा लगेर चराऊ र राम्रोसँग हेर्नु नि, नत्र बाघले खाइदिन्छ। गोपीले पनि हुन्छ बुबा, तपाई चिन्ता नलिनु, म राम्रोसँग हेर्छु भनेर गाईहरू लिएर चराउन गयो। उसको एक हातमा गुलेली र अर्को हातमा लामो लट्ठी हुन्छ। एकछिनपछि ऊ रुखमा चढेर गुलेलीले मट्याङ्ग्रा हान्दै के गरौँ के गरौँ भनी छटपटाइरहेको हुन्छ। यत्तिकैमा उसलाई एउटा जुक्ति आउँछ र अब रमाइलो गर्नु पर्यो भनेर उसले त्यत्तिकै विचारमा बाघ आयो बाघ आयो, गुहार गुहार, बाघले मेरो सबै गाई खाइदियो भनेर चिच्याउन थाल्छ। ऊ झन धेरै अत्तालिएर डराएको जस्तो गरेर गुहार गुहार, बाघ आयो बाघ आयो, सबै मेरो गाईबस्तु खाइदिन थाल्यो, कसैले सहयोग गर भनेर कराउन चिच्याउन थाल्यो। बिचरा गाउँलेहरू गोपीलाई समस्या पर्यो, अब बाघले उसलाई मार्नेछ भन्ने आत्तिएर उनीहरू आफ्नो काममा व्यस्त भए पनि सब कामहरू छोडेर हात हतियार जे जति भेट्छन् सबैजना गाउँलेहरू उसलाई बचाउनको लागि जङ्गलतिर जति सक्दो छिटो कुद्न थाले। उनीहरू जङ्गल पुग्न साथ गोपीलाई चिच्याएर बोलाउँछन् र गोपी तिमी कहाँ छौ, नआत्तिऊ, हामीलाई कहाँ छ भन, बाघ कहाँ छ, हामी तिमीलाई बचाउँछौँ, तिमी चिन्ता नगर भनेर उनीहरू चारैतिर घुमेर हेर्न थाल्छन् र हेर्दा गोपी रुखमा हुन्छ र गोपी उनीहरूलाई देखेर हाँस्न थाल्छ, किनकि त्यहाँ कुनै बाघ नै हुँदैन, उसले उनीहरूलाई मूर्ख बनाएको हुन्छ। र गाउँलेहरू भन्न थाल्छन्, गोपी तिम्रो उटपट्याङ दिन प्रतिदिन बढ्दैछ, हामी आफ्नो काम र व्यस्तता छोडेर तिमीलाई बचाउन आयौँ, तर तिमीले हामीलाई मूर्ख बनायौ भनेर उनीहरू रिसाउन थाले। तिमीले यस्तो गर्न हुँदैन थियो भनेर उनीहरू गाउँतिर फेरि फर्केर गए। गोपीले पनि उनीहरूलाई आश्वासन दिएको थियो कि अबबाट म यस्तो उटपट्याङ गर्दैन, तपाईँहरू धेरै रिसाउनु पर्दैन भनेर गोपीले उनीहरूलाई सम्झायो। गोपी आफ्नो हाँसो खप्न नसकेर हाँसेको हाँसै थियो, त्यही पनि उसले उनीहरूलाई सम्झाए कि अबबाट म यस्तो गर्दिनँ, तपाईँहरू धेरै नरिसाउनुहोस्, ल भयो फर्किनुहोस् भनेर पठायो र ऊ हाँसेको हाँसै भयो। गोपी आफूले गरेको उटपट्याङमा एकदमै रमाइरहेको थियो। आजको दिन एकदमै रमाइलो भयो। गाउँलेहरू कति डराएका कति तर्सिएका भनेर उनीहरूलाई देखेर ऊ हाँसेको हाँसै भयो। यस्तै गर्दा गर्दै त्यो दिन बित्छ र त्यो दिन गोपी आफ्नो गाईहरू लिएर घर फर्किन्छ र अर्को दिन पनि ऊ गाईहरू चराउन जान्छ र उसले हिजो नै गरेको उपाय लगाएर गाउँलेहरूलाई तर्साउने विचार गर्छ। र ऊ फेरि गुहार गुहार, बाघ आयो, बाघले मेरो गाईहरू खान थाल्यो, मलाई बचाउनुहोस् भनेर ऊ चिच्याउन थाल्छ। र गाउँलेहरू हिजो जसलाई उसको उटपट्याङ थाहा थिएन उनीहरू पनि फेरि उसलाई बचाउनको लागि जङ्गलतिर दौडन थाल्छन् र गोपीलाई खतरा छ भनेर सबजना छिटछिटो दकुरेर उसलाई बचाउनतिर लाग्न थाल्छन्। जब उनीहरू जङ्गलमा पुग्छन् तब गोपी रुखमा बसेर मजाले पेट मिची मिची हाँसिरहेको हुन्छ। यो देखेर उनीहरू छक्क पर्छन्। उनीहरू फेरि रिसाएर भन्न थाल्छन्, तिमीले यस्तो उपद्रो गर्नु हुँदैन थियो, हामी तिमीलाई बचाउन भनेर आत्ति आत्ति आयौँ, तर तिमीले हामीलाई मूर्ख बनायौ। अब तिमीलाई साँच्चीकै दुःख पर्दा कोही पनि आउने छैन, तिमीले यसरी सताउनु हुँदैन भनेर उनीहरूले के भनिरहेका थिए। गोपी झन् उल्टै हाँसेर तपाईँहरू किन जानुभएको, ल नजानुहोस्, यहीँ बस्नु, अब मैले बाघलाई के भन्ने भनेर ऊ उल्टै जिस्काउन थाल्यो। गाउँलेहरू गोपीको मूर्खाइ र जिस्काइले गर्दा सहन नसकेर रिसाएर चुर भएर गाउँतिर फर्किए। यसरी दिन प्रतिदिन गोपी चौरमा आएर गाउँलेहरूलाई तर्साउने र बाघ आयो बाघ आयो भनेर बोलाउने गर्न थाल्यो। यसरी उसको गाउँलेहरूलाई सताउने प्रक्रिया दिन प्रतिदिन नै चल्दै गइरहेको थियो।
गाउँलेहरूले उसको उटपट्याङ र मूर्खाई बुझे तापनि अब के थाहा साँच्चीकै पर्यो कि भन्ने हिसाबले उनीहरू सकेसम्म र भ्याएसम्म उसलाई मद्दत गर्नलाई कुदि नै हाल्थे। तर एक दिन यस्तो भयो कि गोपी चौरमा गाई चराएर बसिरहेको थियो। त्यति नै बेला एक्कासी बाघहरू आइपुगे। एउटा मात्रै होइन कि तीन चारवटा बाघहरू एकैचोटि आइपुगे र गोपी दौडेर रुखमा चढेर चिच्याएर बाघ आयो बाघ आयो, लौ न मेरो सबै गाईहरू खाइदिन थाल्यो, काका काकी आउनुहोस् न मेरो गाई बचाइदिनुहोस् न भनेर रुँदै कराउँदै चिच्याउन थाल्यो। तर त्यति बेला गाउँलेहरू कोही पनि आएनन्। गाउँलेहरूले उसले सधैँ यस्तै गरेर हामीलाई सताउँछ, जाँदा बाघ भने आएको हुँदैन, भयो हामी कोही पनि नजाउँ भनेर उनीहरू कोही पनि जाँदैनन्। तर यता गोपीको गाईहरू सबै बाघले मारेर खान थाल्छन्। उसको सहयोग गर्न कोही नआएपछि गोपी लाचार भएर रुँदै आफ्नो गाईहरू मरेको हेरेर रुँदै बस्न थाल्यो। यो खबर गोपीको बाउको कानमा पर्यो र उनी दौडिँदै जङ्गलतिर आइपुगे। हेर्दा एउटा पनि गाई बाँकी थिएन। उनले गोपीलाई सम्झाउन थाले, हेर गोपी, तिमीले यत्रो समयसम्म उपद्रो गर्यौ, तिमीले उटपट्याङ गरेर सारा गाउँलेलाई सतायौ, अहिलेसम्म मैले तिम्रो सबै कुराहरू सहेको थिएँ, तर गाईबस्तु नै हाम्रो जीविका चलाउने एउटा मात्र माध्यम थियो। अब केही पनि नभएपछि हामीले कसरी गरी खाने, कसरी बाँच्ने, म तिमीलाई यो कुरामा माफ गर्न सक्दिनँ भनेर उनले गोपीलाई भने। गोपी रुँदै आफ्नो बाउसँग माफी माग्न थाल्यो। अब म यस्तो गर्दिनँ भनेर उसले पछुताउन थाल्यो।